माननीय रामपृत पासवान, समय 5 मिनेट।
माननीय अध्यक्ष महोदय, भूमि सम्बन्धी ऐन 2021 लाई संशोधन गर्ने आठौं संशोधन विधेयक सम्मानित प्रतिनिधि सभामा उत्पत्ति भएर यो सम्मानित राष्ट्रिय सभामा पनि टेबल भइसकेको र अहिले छलफलको क्रममा छ। संशोधित त्यो उक्त विधेयकमा संशोधित ऐनको दफा 18 मा सार्वजनिक जग्गा भूमिहीनलाई उपलब्ध गराउने भनिएको छ, जसअनुसार कम्तीमा 10 वर्षदेखि बसोबास गरी आएका भूमिहीन सुकुम्बासी वा अव्यवस्थित बसोबासीलाई एक पटकका लागि बसोबास गर्दै आएको स्थानमा तोकिएको क्षेत्रफलमा नबढ्ने गरी जग्गा उपलब्ध गराउने भनिएको छ। सामान्य अध्यक्ष महोदय, यो लिच्छवी कालदेखि लिएर अहिलेसम्म आइपुग्दाखेरि त्यो विभिन्न समयमा विभिन्न शासनकालमा त्यो भूमि वितरण गर्ने आयोगहरू गठन भएको र लाखौँ बिघा जमिनहरू वितरण गरिएको अवस्था छ र खास गरेर मधेसको लाखौँ बिघा जमिन वितरण गरेको अवस्था छ। तर हाम्रो सामु एउटा दरिलो प्रश्न के उभिएको छ भने लाखौँ बिघा जमिन वितरण गर्दा पनि मधेसका मुसहर लगायतका दलित सीमान्तकृतहरू र पूर्वी नेपालका राजवंशीहरू अहिले पनि सुकुम्बासी र भूमिहीन अवस्थामा किन छन् र मधेसका दलितहरू प्राय सडकका किनारामा अहिले पनि बसोबास गरिरहेका छन्? किन चाहिँ त्यो समुदायहरूलाई, त्यो व्यक्तिहरूलाई, त्यो मानिसहरूलाई त्यो भूमि आयोगले किन छुन सकेन? र अहिले प्रबल आशंका के उब्जिएको छ भने यो विधेयकले पनि त्यस्ता समुदायहरूलाई, त्यस्ता जनताहरूलाई सम्बोधन गर्दैनन् कि भन्ने चाहिँ ठुलो आशंका उब्जिएको छ। सामान्य अध्यक्ष महोदय, मधेसका भूमिहीन सुकुम्बासी दलितहरू प्राय सडकको छेउमा किनारामा टहरा बनाएर बसोबास गर्दै आएका छन्। सडक विस्तारसँगै उनीहरूको उठीबासको स्थिति निश्चित नै छ। उनीहरूको लागि कहाँ व्यवस्थापन गर्ने विधेयक मौन देखिन्छ भने अर्कोतिर अव्यवस्थित बसोबासीको नाममा राजनीतिक पहुँच भएका पुँजीपति वर्गले करोडौँको जग्गा हात पार्ने निश्चित नै छ। सबैभन्दा ठुलो आशंका त के उब्जिएको छ भने फेरि पनि तराई मधेसको जग्गा सुकुम्बासीको नाममा गैर मधेसी समुदायलाई बाँड्ने प्रपञ्च रच्न थालिएको छ कि विगतमा पनि सरकारले सुकुम्बासीका नाममा तराई मधेसको हजारौँ बिघा जग्गा गैर मधेसी समुदायले बाँडिएका छन्। तर मधेसमा सुकुम्बासी समस्या ज्यौँको त्यौँ छ। भूमि वितरणको इतिहास 200 वर्ष पुरानो छ। हरेक राजनीतिक व्यवस्थाको औपचारिक र अनौपचारिक रूपमा तराई मधेसको जङ्गल र जमिन वितरण गरेको देखिन्छ। राणाकालमा राणा विरोधी स्वरलाई कुल्चिन, पञ्चायतकालमा पहाडको जनसङ्ख्याको भार कम गर्न र राजाले आफ्नो समर्थन सुदृढ गर्ने उद्देश्यले त्यहाँको भूमि प्रयोग गरेका थिए भने अहिलेको सरकारले मधेसी र जनजातिलाई आफ्नै भूमिमा अल्पमत पार्ने उद्देश्यबाट निर्देशित भएको देखिन्छ। विक्रमसम्म 2007 सालमा जहनिया राणा शासन अन्त्य भए पनि मधेसको जमिन गैर मधेसीलाई बाँड्ने क्रमको अन्त्य भएन। त्यसपछि अझ तीव्र रूपमा जङ्गल फडानी र पहाडबाट मधेसमा बसाइ सर्ने योजना बन्न थाले। यसको सुरुवात सन् 1954मा राप्ती उपत्यका पुनर्वास योजनाबाट भएको थियो। यस योजना अन्तर्गत 5 वर्षमा 5233 घर परिवारलाई 28,000 हेक्टर जमिन वितरण गरिएको थियो। यसरी बसोबास गर्नेहरू सुकुम्बासी थिएनन्, धनीहरू नै थिए। 2046 सालको जनआन्दोलन पश्चात बनेको सुकुम्बासी आयोगले 1278 घर परिवारलाई 2297 बिघा जमिन वितरण गरेको थियो। तर जमिन पाउने प्राय पार्टी कार्यकर्ताहरू नै थिए। सुकुम्बासी भने साक्षी मात्र बन्न सफल भए। 2051 सालमा बनेको सुकुम्बासी आयोग सबैभन्दा बढी 21,974 बिघा जमिन बाँडेको थियो। त्यसमा पनि प्राय धनीहरूले नै जमिन पाएका थिए। सुकुम्बासीका नाममा जमिन वितरण गर्ने योजनामा मधेसका सुकुम्बासीले जग्गा पाएका छैनन्। भूमिहीनता मधेसी दलितहरूको मुख्य समस्या हो, तर अहिलेसम्म मधेसी दलितले सुकुम्बासीका नाममा जग्गा पाएको तथ्याङ्क छैन। अहिले पनि अधिकांश मधेसी दलितहरू